नमस्कार साथीहरू, बागमती प्रदेश पाँचौं तहको आउँदै गरेको इक्जामलाई लक्षित गरेर महत्त्वपूर्ण क्वेसनहरूलाई समावेश गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 37 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र अब इक्जामको नजिकमा तपाईँले सेटहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर वा वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, एकदमै प्रभावकारी हुन्छ, टाइम म्यानेज गर्नेदेखि लिएर एउटा फर्मेट चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है त। हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ यो सेटको, हिन्दू धर्ममा कतिवटा उपनिषदहरू रहेका छन् भनेर भनेको छ है। 18,000वटा, 900वटा वा 108वटा वा 118वटा भनेर विकल्पहरू दिएको छ। यी मध्येबाट हामीले सही उत्तर छनौट गर्नुपर्नेछ र यसको राइट एन्सर के हो त भन्दा अप्सन सी है त, 108वटा चाहिँ उपनिषदहरू हिन्दू धर्ममा रहेका छन्। दुई नम्बरको क्वेसनमा रहेको छ, बायोचिप्सको प्रयोग गरिएको कम्प्युटर पुस्ता दिएका मध्ये कुन हो? दोस्रो पुस्ताको कम्प्युटर वा तेस्रो पुस्ताको कम्प्युटर वा चौथो पुस्ताको कम्प्युटर वा पाँचौं पुस्ताको कम्प्युटर भनेर भनेको छ। र यसको राइट एन्सर चाहिँ अप्सन डी है त, पाँचौं पुस्ताको कम्प्युटर। नेक्स्टमा हेर्छौँ, काठमाडौँ, पोखरा, पाँचखाल लगायतका उपत्यकाहरू दिएका मध्ये कुन श्रेणीमा पर्दछन् भनेर भनेको छ। मध्यभूमि श्रेणीमा हो कि महाभारत श्रेणीमा हो वा चुरे पर्वत श्रेणी वा माथिका सबैमा पर्छन् भनेर दियो। र यसको राइट एन्सर हो अप्सन ए, मध्यभूमि श्रेणी। नेक्स्टमा हेर्छौँ, नेपालको प्रमाणित समय दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर गएको डट डटलाई आधार मानि निर्धारण गरिएको छ हैन। अब यहाँ देशान्तर हो कि हैन, अक्षांश हो कि पश्चिमी हो कि पूर्वी हो कि कसरी हो त भनेर हामीले छनौट गर्नुपर्नेछ। 86 डिग्री 15 मिनट पश्चिमी देशान्तर वा 86 डिग्री 12 मिनट पूर्वी देशान्तर वा 86 डिग्री 15 मिनट पूर्वी देशान्तर वा 80 डिग्री 15 मिनट पश्चिमी देशान्तर भनेर भनेको छ। नेपाल पूर्वी देशान्तरमा नै अवस्थित भएको हुनाले यहाँ पश्चिमी भन्ने चाहिँ मिल्दैन है, पश्चिमी भन्ने त मिल्दैन। अब 86 डिग्री 12 मिनट हो वा 86 डिग्री 15 मिनट भनेर छुट्याउनु पर्यो। यसको राइट एन्सर 86 डिग्री 15 मिनट पूर्वी देशान्तर भन्ने चाहिँ रहेको छ है त। अप्सन के भयो त? सी हाम्रो राइट एन्सर भयो। मध्य तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा समुद्री सतहदेखि 380 मिटरको उचाइसम्म फैलिएको साउरो पेटीलाई देखाएका मध्ये कुन नामले चिनिन्छ भन्यो? चुरे पर्वत, मध्य तराई, भावर क्षेत्र वा भित्री मधेस भनेर भनेको छ है। मध्य तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिण भन्यो भनेपछि यो चुरेको दक्षिणतिर र मध्य तराईको उत्तरतर्फको बीचको भाग भनेको छ। त्यो हुनाले यी दुईवटा अप्सन त नमिल्ला हैन। र यसलाई चाहिँ के भनिन्छ त? भावर क्षेत्र भनेर भनिन्छ, जुन अप्सन सीमा रहेको छ। तलको भनाइ विचार गरी गलत भनाइ छनौट गर्नुहोस् भनेको छ। योगनरेन्द्र मल्लको मृत्युमा 31 जना रानी सती गएका थिए भन्यो, यो भनाइ एकदमै ठिक छ हैन। जङ्गबहादुर राणाले विक्रम सम्वत 1913मा मुलुकी ऐन जारी गरेका थिए। अर्को भनाइ छ प्रतापी तथा आदर्श शासक भनी अंशु वर्मालाई चिनिन्छ। भद्रादिवास दरबार नरेन्द्र देवद्वारा निर्माण गरिएको, यो भनाइ पनि ठिक हो, यो पनि ठिक छ। र यो चाहिँ कति हो त? विक्रम सम्वत कति हुनुपर्ने हो त साथीहरू? यसमा हाम्रो विक्रम सम्वत 1913 दिएको छ र 1910मा चाहिँ मुलुकी ऐन जङ्गबहादुर राणाले जारी गरेका थिए। सो हाम्रो राइट एन्सर अप्सन बी हुने भयो, यो गलत छ है त। गलत भनाइ चाहिँ हामीलाई छनौट गर्न भनेको छ। नेक्स्टमा हेर्छौँ, नोबेल पुरस्कार 2024 विजेता सम्बन्धी सही जोडा छनौट गर्नुहोस्। योबाट सोध्ने सम्भावना एकदमै प्रबल रहेको छ। अहिलेसम्म खासै सोधेको पाइएको छैन यो वर्ष होइन, नत्र सोधिरहेको हुन्छ भनेपछि अब सोध्न सक्छ, ख्याल गरौँला है त। अब यहाँ चाहिँ फिजिक्समा, केमिस्ट्रीमा, पिस र इकोनोमिक्समा चाहिँ कसले नोबेल पुरस्कार प्राप्त गरेका छन् भनेर हामीले छनौट गर्नुपर्नेछ हैन। अब इकोनोमिक्समा 3 जनाले प्राप्त गरेका हुन् हैन। मैले लजिक सहित यही च्यानलमा चाहिँ यसको तपाईँले एक दुईचोटि हेर्दा नै याद हुने गरी राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ हैन। इकोनोमिक्सको चाहिँ अब इकोनोमिक्स भनेको अर्थतन्त्र, अर्थशास्त्र हैन। अर्थतन्त्र चाहिँ कसरी बिग्रियो भन्दा दरो सिम जाम भनेर चाहिँ मैले भनेको थिएँ हैन। अर्थतन्त्रबाट अर्थशास्त्र याद गर्न भन्ने छुट्याउन सकिन्छ। अब दरो भनेको यहाँ छ है, दरो अप्सन डीमा, यसको चाहिँ डी को 4 नै भएको हुनु पर्यो, जुन अप्सन सीमा रहेको छ है। सबै जानिराख्नु यहाँ पर्दैन, केही जान्न त पर्छ हैन, कहिले एउटा मात्रै सोधिन पनि सक्छ, तर यस्तो क्वेसनमा चाहिँ लेभल आइआईकोमा हामीले जोडा मिलाउनेमा केही मात्रामा जाने पनि एन्सर आउँछ कहिलेकाहीँ है त। अब पिस अथवा शान्तिमा भनेको छ नियान हिडेक्यो भन्ने यो एउटा संस्थालाई दिएको छ जापानको। यो चाहिँ नागासाकी हिरोसिमामा त्यो बम खसालेको त्यसको विरुद्धमा एउटा अभियान चलाउने संस्था हो शान्तिको लागि। सो सीको 1 चाहिँ हुन्छ है। त्यसै केमिस्ट्रीमा कसलाई प्रदान गरिएको हो त? डेभिड बार्कर र फिजिक्समा जोन जे हपफिल्ड। यसरी चाहिँ हाम्रो राइट एन्सर अप्सन सी हुन्छ है त। सन् 2025 जनवरी 1 देखि सन् 2026 डिसेम्बर 31, यो डेट ख्याल गर्नुपर्छ है, सम्मका लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रमा नियुक्त भएको देश त्यहाँका मध्ये कुन होइन भन्यो हैन। दुई दुई वर्षको लागि चाहिँ के हुन्छन् त अस्थायी सदस्यहरू यहाँ नियुक्ति हुँदै आइरहेका हुन्छन्। त्यसमा चाहिँ तपाईँको पानामा हो कि हैन, किरिबाटी हो कि पाकिस्तान हो कि डेनमार्क हो कि होइन भनेको छ। होइन चाहिँ हामीलाई सोधेको छ, नहुने चाहिँ छुट्याउनु पर्ने छ, कुन चाहिँ होइन है। यसको right answer option B Kiribati है त। नेक्स्टमा हेर्छौँ, तलको कथन अध्ययन गरी सही भनाइ पत्ता लगाउनुहोस् भनेको छ। विश्वमा दुईवटा दोहोरो भूपरिवेष्टित राष्ट्र रहेका छन् भनेर एउटा भनाइदियो। अर्को भनाइ के दिएको छ त भन्दा सान मारिनोलाई चारैतिरबाट इटालीको भूमिले घेरेको छ भनेर भनेको छ। र यी दुईवटै भनाइहरू के छन् त हाम्रो करेक्ट छन्। सो अप्सन सी राइट एन्सरको रूपमा रह्यो है त। नेपालको प्रतिनिधि सभा निर्वाचन क्षेत्र सम्बन्धी सही जोडा मिलाउनुहोस् भनेर हामीलाई यहाँ दिएको छ। अब मोरङमा कतिवटा निर्वाचन क्षेत्र छन् त? प्रतिनिधि सभा निर्वाचन क्षेत्र 6वटा भएको एउटा मात्रै जिल्ला चाहिँ मोरङ हो। एको के हुनु पर्यो त? एक नै हुनु पर्यो है, एको एक नै हुनु पर्यो। त्यसै गरेर हाम्रो रूपन्देहीमा कतिवटा हो? 5वटा हो होइन। त्यसपछि हाम्रो उदयपुरमा 2वटा, रौतहटमा 4वटा, बीको 2, बीको 2 हुनु पर्यो, बीको 2 यसमा पनि छ। सीको 5 पनि हुनु पर्यो, सीको 5 एमा रहेछ है, डीको 4। अप्सन के भयो त हाम्रो राइट एन्सर सिधा नै रहेछ भनेर चाहिँ हामीले के गर्यौँ त बुझ्यौँ होइन। यसको चाहिँ जोडा कस्तो हुने भयो त सिधा सिधा नै रहेछ है त। ओके साथीहरू, नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 11 मा रहेको छ, तामाको मुद्रा प्रचलनमा ल्याउने नेपाली राजा को हुन् भनेको छ। रत्नमल्ल, सदाशिव मल्ल, सिद्धि नरसिंह मल्ल वा प्रताप मल्ल भन्यो। तामाको मुद्रा चाहिँ कसले त? रत्न है त, अप्सन ए रत्नमल्ल। जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेको छ। दुधको शुद्धता केमा नापिन्छ हैन? विद्युत धारा, ध्वनिको तीव्रता, लेन्सको शक्ति भनेर भनेको छ। दुधको शुद्धता ल्याक्टोमिटर ए को के हुनु पर्यो त? 3 हुनु पर्यो हैन। अब विद्युत धारा केमा त? एम्पियरमा, बी को 2 पनि हुनु पर्यो, यसमा बी को 2 छैन। सो हाम्रो सी चाहिँ हाम्रो के हुने भयो त? राइट एन्सर हुने देखिन्छ हैन। त्यसै गरेर ध्वनिको तीव्रता डेसिबलमा नापिन्छ, लेन्सको शक्ति चाहिँ डायोप्टरमा है त, अप्सन सी। हाल नेपालको भूमि रहेको स्थानमा करोडौं वर्ष पहिला कुन सागर अवस्थित थियो भनेको छ। यो चाहिँ करोडौं वर्ष पहिलाको कुरा गरिएको हो होइन। यो चाहिँ महादेश नटुक्रिँदै चाहिँ त्योभन्दा पहिला के थियो त भनेको एसिया महादेश नै नबन्दै को कुरा गरिएको हो है। लाल सागर थियो कि टेसिस सागर थियो कि भूमध्य सागर थियो वा बेरिङ सागर भनेर दिएको छ र यसको राइट एन्सर चाहिँ टेसिस सागर रहेको भन्ने छ है त, अप्सन बी। सही जोडा छनौट गर्नुपर्ने छ। सूर्यबाट नजिकको ग्रह, सूर्यबाट टाढाको ग्रह है, फोयोस र डिमोस ग्रह, जुपिटरको हजुरबा यिनी चाहिँ अब कुनसँग रिलेटेड छ भनेको छ। सूर्यबाट नजिकको ग्रह भन्दा हामीले बुधलाई चिन्छौँ है, भनेपछि ए को 4 नभएको चाहिँ हाम्रो राइट एन्सरको रूपमा रहने भएन है। अब डिमोस र फोबोस चाहिँ कुन ग्रहका उपग्रह हुन् भन्दा मङ्गल ग्रहका, सीको 2 पनि हाम्रो हुनु पर्यो है। सीको 2 भएन भने त्यसलाई पनि हामीले के गर्न सक्यौँ त? आउट गर्न सक्यौँ है त। पृथ्वीबाट टाढाको ग्रह पनि हेर्नुपर्ने देखियो। यहाँ दिएको अरुण होइन, वरुण होइन, बीको 3 हुनु पर्यो। बीको 3 एमा छ, बीमा त छैन।
हैन। त्यो हुनाले हाम्रो राइट एन्सर चाहिँ अप्सन ए चाहिँ हुने जस्तो देखियो हैन। त्यस पछाडि अब जुपिटरको हजुरबुवा भनेर यहाँ दिएको छ, त्यो चाहिँ अरुण हो है त, अप्सन ए। नेपाल सरकारको आफ्नै लगानीमा निर्मित पहिलो जलविद्युत कुन हो भनेको छ? कुलेखानी, सुन्दरी जल, माथिल्लो तामाकोशी वा फर्पिङ। फर्पिङ नेपालको पहिलो जलविद्युत आयोजना हो, तर यो बेलायतले सहयोग गरेको थियो। तर हामीलाई यहाँ चाहिएको के हो त भन्दा नेपाल सरकारको आफ्नै लगानी आफैले चाहिँ निर्माण गरेको चाहिँ सुन्दरी जल जलविद्युत आयोजना, अप्सन बी। नेपालमा आयोजना भएको काबा महिला भलिबल नेसन्स लिग प्रतियोगिता 2024 को उपाधि कुन देशले जित्यो भनेर भनेको छ हैन। नेपाललाई हराउँदै कुन देशले जितेको हो त साथीहरू भन्दा भारतले जितेको हो है, अप्सन डी भयो। नेपालमा विक्रमसम्म 2007 साल अगाडिको साक्षरता दर कति थियो भनेको छ? 0.2% वा 2% वा 1.5% वा 3% भन्यो। यसको राइट एन्सर हो अप्सन बी। अहिले 76.2% भयो, त्यति बेला चाहिँ 2% मात्रै रहेको थियो है त। त्यस पछाडि नेक्स्टमा जान्छौँ। प्रसिद्ध स्थान रानीटार र नेपालटार कुन जिल्लामा पर्दछ? यी दुईवटै पर्नु पर्यो है एउटैमा। नेपालटार त धेरैमा पर्छ होइन, तर धेरै ठाउँमा छ, अन्त पनि छ, तर रानीटार पनि पर्नु पर्यो। पाल्पा, काभ्रे, उदयपुर वा तनहुँ भन्यो। यसको राइट एन्सर हो अप्सन सी उदयपुर है त। नेक्स्टमा हेर्ने हो भने विश्व नम्बर पर्वतन सूचकाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा रहेको थियो भनेको छ? 109औं स्थानमा वा 8औं स्थानमा, 30औं स्थानमा वा 95औं स्थानमा है, 130औं स्थानमा भनेर अप्सन दिएको छ र यसको राइट एन्सर हो अप्सन ए है त, 109औं स्थानमा। थोमस अल्भा एडिसनले ग्रामोफोनको आविष्कार कहिले गरेका थिए भनेर भनेको छ? सन् 1855, सन् 1877, सन् 1859 वा सन् 1873 भनेर दियो। यसको राइट एन्सर हुन्छ अप्सन बी सन् 1877 मा है त। तलको कथन विचार गर्नुहोस् भनेर भनेको छ। दादुरा विरुद्ध मिजल्स भ्याक्सिनको प्रयोग गरिन्छ। दुई भिन्न गुण भएका जीवबीच प्रजनन गराउँदा लुप्त गुण हराई प्रबल गुण मात्र देखिने प्रक्रियालाई शुद्धताको नियम भनिन्छ भनेको छ। यो चाहिँ प्रबलताको होइन, यो चाहिँ गलत देखियो। पहिलो सही छ कि नै भन्दा पहिलो चाहिँ करेक्ट छ है त, ए भयो। 16औं पञ्चवर्षीय योजना अनुसार नेपालको मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। 16औं योजनाको अन्त्यसम्म नेपालको चाहिँ तपाईँको के को कुरा गरेको छ त भन्दा मानव विकास सूचकाङ्कको कति पुर्याउने भनेको छ भनेर सोधेको छ हैन। 0.776% अर्थात् 0.760 भन्नु पनि कुरो एउटै हो हैन प्रतिशत, वा 0.605% वा 0.650% वा 0.642% भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी है त, 0.650% अर्थात् यसलाई कसरी पनि भन्न सकियो, 65% मात्रै भन्दा पनि भन्न सकियो हैन। त्यसपछि हामी जान्छौँ नेक्स्टमा जान्छौँ 23मा। सार्वजनिक संस्थानको आर्थिक स्थिति समीक्षा 2081 बमोजिम धेरै नाफा आर्जन गर्ने सार्वजनिक संस्थानको क्रम कुन सही छ भनेर भनेको छ। अब यसमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड भन्दै दियो सुरुमा हैन, विद्युत प्राधिकरण र दूरसञ्चार कम्पनी यसरी दिएको छ। यो त एउटै आएको छ हैन, यो मिल्ने देखिन्न। नेपाल आयल निगम पहिला हो, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, त्यसपछि नागरिक लगानी कोष, निक्षेप तथा कर्जा भन्ने चाहिँ त्यस पछाडि छ। भनेपछि हाम्रो राइट एन्सर अप्सन बीमा नै देखिन्छ है, अप्सन बी। आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल ग्राहक उत्पादन जिडिपीमा है, जिडिपीमा चाहिँ तपाईँको सेवा क्षेत्रको योगदान कति प्रतिशत हुने अनुमान गरिएको छ 80-81 कोमा सोधेको हो र यसको राइट एन्सर हो अप्सन ए 62.9% है त। सन् 2024 मा कोपको 29औं बैठक कुन देशमा सम्पन्न भयो? 24औं सोधेको छ र यो 24औं चाहिँ हामीलाई सोधेको छ है। र यो 24औं चाहिँ संयुक्त अरब इमिरेटस, अजरबैजान हैन, ब्राजिल वा इजिप्ट भनेर यहाँ हामीलाई अप्सनहरू दिएको छ है। संयुक्त अरब इमिरेटस, अजरबैजान, ब्राजिल वा इजिप्ट भनेर दियो र यसको राइट एन्सर हुन्छ अप्सन बी अजरबैजान। त्यसपछि नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 26 मा रहेको छ, They shall have taken my body, shall I have taken away my mind भन्ने भनाइ कुन प्रसिद्ध वैज्ञानिकको हो भनेर हामीलाई यहाँ दिएको छ है। They shall have taken my body, I shall have taken away my mind भनेर भनेका छन् है। यसको राइट एन्सर हो के हो भनेर तपाईँले पहिला गेस गरिहाल्नुहोस्, त्यसपछि बनाउला है त। थोमस अल्भा एडिसन भनेर दियो, Isaac Newton, sir Isaac Newton वा अल्बर्ट आइन्स्टाइन वा आर्किमिडिज भनेको छ र यसको right answer option D Archimedes रहेको छ है त। त्यसपछि नेक्स्टमा हेर्छौँ, 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्म द्विपक्षीय हवाई सम्झौता भएको मुलुकको संख्या कति पुर्याउने लक्ष्य राखिएको छ? यो पनि 16औं योजनाबाटै सोधेको रहेछ होइन। अब 45वटा देशसँग हवाई सम्झौता गर्ने हो कि द्विपक्षीय हवाई सम्झौता वा 48 वा 52 वा 55 भन्यो। यसको राइट एन्सर हो अप्सन बी 48वटा है त। नेक्स्टमा जाउँ, संयुक्त राष्ट्र सङ्घको कुन अङ्ग हाल निष्क्रिय अवस्थामा रहेको छ? जिम्मा जमानी परिषद, आर्थिक तथा सामाजिक परिषद, सचिवालय वा अन्तर्राष्ट्रिय न्यायालय भनेर हामीलाई दियो है। आर्थिक तथा सामाजिक परिषद हो त? होइन, जिम्मा तथा जमानी परिषद, अप्सन ए चाहिँ यसको राइट एन्सर रहेको छ। चाहिँ उपनिवेश चाहिँ मुक्त गर्ने यसको कार्य थियो जुनमा यसले कम्प्लिट गरेको छ हैन, र यो चाहिँ अहिले निष्क्रिय अवस्थामा रहेको छ। यसको काम यसले गर्नुपर्ने काम पुरा गरेको हुनाले है त। तलको भनाइ विचार गर्नुहोस्, रुसी राज्य क्रान्ति सन् 1917 मा भएको थियो भनेर भन्यो। Do or die भन्ने भनाइ महात्मा गान्धीको, अब कुनै पनि हालतमा अङ्ग्रेजलाई हटाउन के मर्ने के गर्ने भनेर लागेका हुन्, यो भनाइ ठिक छ। र रुसी राज्य क्रान्ति सन् 1917 मा भएको हो कि होइन भन्दा यो पनि भएको हो भनेपछि यी दुईटा भनाइ त सही भए। हिटलरले सन् 1933बाट सक्रिय रूपमा जर्मनीको सत्तामा प्रवेश गरेका हुन् हैन। प्रथम विश्वयुद्धमा उनी जर्मनीकै पक्षबाट सेनामा भर्ती भएर लडेका थिए र सन् 1933बाट चाहिँ उनी सक्रिय रूपमा जर्मनीको सत्तामा प्रवेश गरेको हुनाले यी सबै भनाइहरू हाम्रो सही रहेको छ, डी भयो है त। तल दिएका मध्ये कुन चाहिँ पंक्षी नेपालमा संरक्षित सूचीमा पर्दैन? सारस, सुगा, राजधनेश, मुनाल भनेको छ। यो चाहिँ जताततै पाइन्छ सुगा, यसलाई त्यसरी अहिले संरक्षण सूचीमै राख्न आवश्यक छैन। सो अप्सन बी हैन। त्यो कारणले भन्दा पनि अब त्यसरी बुझ्न हामीले सकिन्छ, अलि लोप उन्मुख रूपमा रहेका कम सङ्ख्यामा रहेकालाई चाहिँ संरक्षण गरिन्छ, प्रायोरिटी दिइन्छ भनौँ न है। त्यसपछि 31 मा हेर्छौँ, नेपालको कुन जातिले आफूलाई चन्द्रवंशी क्षेत्रीय राजा यदुको सन्तति ठान्ने गर्दछ भनेर भनेको छ है। मारफालीले हो कि यादवले हो कि मगरले हो कि वा दनुवाले हो त भनेर भनेको छ। कसले हो त साथीहरू भन्दा यो चाहिँ यादव है त, अप्सन बी। तलको बनाई विचार गर्नुहोस्, आवाज पत्रिकाको प्रथम सम्पादक सिद्धिचरण श्रेष्ठ हुन्, यो भनाइ सही रहेको छ। नेपालमा कानुन दिवस वैशाख 24 गते मनाइन्छ भनेको छ, यो 26 गते हो, पत्रकारिता 24 हैन गते। त्यो हुनाले हाम्रो राइट एन्सर एउटा मात्रै सही भएको छ, अप्सन ए राइट एन्सरको रूपमा हामीले लिनु पर्यो। हेर्छौँ नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 33 मा। अब 33 मा हेर्नु पर्दा सही जोडा मिलाउनुहोस् भनेको छ। Google, Gmail, Zoom and TikTok भनेर यहाँ चाहिँ विभिन्न टेक्नोलोजी रिलेटेड कम्पनीहरू दिएको छ र तिनीहरूको स्थापना भएको मिति चाहिँ हामीले यहाँ पत्ता लगाउनु पर्नेछ है त। स्थापना भएको मिति भनेको हो, स्थापना भएको मिति कति हो त है। यिनी चाहिँ टेक्नोलोजी रिलेटेड कम्पनीहरू, यो एकदमै महत्त्वपूर्ण हुन सक्छ हैन। बागमतीमा त सिलेबसमै तोकेर राखिदिएको छ यस्तो कुराहरू। अब गुगल, जिमेल, जुम, टिकटक। अब टिकटक कहिले हो त भन्दा 16 मा हो हैन, डी को 4 हुनु पर्यो, डी को 4 त सबैमा रहेछ। जुम भएको 2011 मा, सन् 2011 मा, यो सन् 1995 देखि यही 16 नै भनौँ होइन, अहिलेसम्म चलेको 2016 को बिचमा चाहिँ यीहरू स्थापना भएका छन्। प्राय टेक्नोलोजी रिलेटेड कम्पनीहरू, यो टेक्नोलोजीको विकास चाहिँ यो समयमा चाहिँ भएको छ होइन। नेट इन्टरनेटको एकदम राम्रो विकास चाहिँ यो समयमा भएको हुनाले पनि हो होइन। त्यसपछि गुगल चाहिँ अलि पहिल्यै हो है। गुगल चाहिँ अब गुगल पहिला स्थापना हुने भइहाल्यो, त्यसपछि जिमेल हुने हो होइन। गुगल अन्तर्गतकै जिमेल हो कि एउटा ब्रान्च टाइपको हो होइन, एउटा टुल हो। सो ए को के हुनु पर्यो त 3 हुनु पर्यो। ए को 3 हाम्रो जुनमा छैन, त्यो भएन। जिमेल चाहिँ सन् 2004 मा है, बी को 2 हुनु पर्यो, बी को 2 नभएको भएन। अप्सन सी हाम्रो राइट एन्सर भयो। हामीले सी को 1 पनि भनेका थियौँ होइन, सी को 1 नभएकोले पनि एन्सर दिएन। अप्सन सी चाहिँ हाम्रो करेक्ट एन्सरको रूपमा रहेको छ। नेक्स्टमा हेर्छौँ, नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 34, लास्ट जीके क्वेसन। राष्ट्रिय कृषि गणना 2078 अनुसार सही विकल्प हामीले छनौट गर्नुपर्नेछ। धेरै भूमि कृषि चलानमा रहेको जिल्ला, धेरै कृषि भूमि रहेको जिल्ला भनेको चाहिँ कुन हो भनेपछि यो चाहिँ कुन हो त? मोरङ हो हैन। यो हाम्रो के भयो त? गलत भयो। धेरै कृषि परिवार भएको प्रदेश यहाँ के दियो? मधेस दियो। यो चाहिँ कुन हो त? कोशी प्रदेश हो। सो यो भनाइ पनि हाम्रो गलत भयो। मुख्य कृषकको रूपमा पुरुषको हिस्सा कति दिएको छ त? 67.6% दिएको छ र यो चाहिँ सही छ। भनेपछि हाम्रो सी मात्र सही, जुन अप्सन सीमा नै रहेको छ। अब हेर्छौँ हामीले नेपालीको क्वेसनहरू हेर्छौँ है साथीहरू। नेपालीको क्वेसन तपाईँलाई शुद्धाशुद्धि मात्रै सोध्ने हो है। र धेरै साथीहरूले ग्रुपमा नोट चाहियो पनि भन्नुहुन्छ नेपालीको नोट। मैले नेपालीको नोट छुट्टै तपाईँलाई नदिनुको कारण चाहिँ सबै शुद्धाशुद्धि नै सोध्ने हुनाले तपाईँलाई अरू होइन त्यो पूर्ण अनि के भन्छ नि ती पूर्ण भूतकालहरू त्यो के ती कुराहरू भए, पदवर्ग यताउता मिश्रित वाक्य तीहरू चाहिँ आवश्यक छैन है। तपाईँले यसको तयारीको लागि त्यो उनीहरूले मैले राखिदिएको छैन। तपाईँले संविधानलाई नै शुद्ध रूपमा लेख्ने भनेर जानुहोला। त्यतिबाट आएन छ भनेपछि राम राम भन्ने, अब सकिन्न भन्ने नै त्यो चाहिँ अरू चाहिँ आवश्यक छैन है धेरै यसको नेपालीको व्याकरणको लागि। इङ्ग्लिसको लागि चाहिँ इम्पोर्टेन्ट छ। मैले ग्रुपमा नोट पनि तपाईँलाई कम्प्लिटली सिलेबस कभर गर्ने गरी राखिदिएको छु, त्यो प्र्याक्टिस गर्नुहोला है। नेपाली इङ्ग्लिसको ग्रामरको लागि समस्या भएन होइन। त्यसपछि आर्थिक सर्वेक्षण बजेटका ती कुराहरू पनि के के राखिएकै छ, जीकेआइक्यूको पनि छ। तपाईँ ग्रुपमा जोइन गर्नुभयो भनेपछि तपाईँलाई चाहिने इनफ मेटेरियलहरू हामीले एकदमै सस्तो मूल्यमा तपाईँलाई उपलब्ध छ। ग्रुप जोइन गर्नुभएको छैन भने चाहिँ इक्जामभन्दा पहिला एकचोटि चाहिँ एकदमै सस्तो छ, तपाईँलाई होइन महँगो नपर्ने गरी हामीले राखिदिन्छौँ। त्यसको लागि चाहिँ ग्रुप जोइन गर्नु होला। यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ है त। अब दिएका मध्ये कुन शब्द शुद्ध छैन भनेको छ है। न्यायोचित वितरण भन्छ नि, न्यायोचित यो ठिक छ। आवासविहीन, आवास नभएको ही यसरी नै हुन्छ, दीर्घ नै हुन्छ, यो पनि ठिक छ। अनि प्राथमिकता यो पनि ठिक छ। सिप भनेको छ, सिप चाहिँ जहिले पनि दीर्घ हुन्छ है त, यसरी सिप हुनुपर्ने हो, हाम्रो यो छैन। सो डी राइट एन्सरको रूपमा रहेको छ। निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त हुनेछ भन्ने एउटा यहाँ वाक्यांश दिएको छ र यो वाक्यांशलाई हामीले के गर्नुपर्नेछ त? शुद्ध रूपमा चाहिँ लेख्नु पर्नेछ। यहाँ के छ त? निजामती, यो चाहिँ दीर्घ हुन्छ, यो ठिक छ। निजामती अगाडि आएको एउटा यो सी हुने भएन, सेवाको पदमा ठिक छ। नियुक्ति, नियुक्ति सबैमा त्यही छ, ठिक छ। लागि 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 ठिक छ। उपयुक्त यसरी गयो, यो भएन, यी मध्ये कुनै हुन सक्यो, हुनेछ। अब यहाँ अरू डिफ्रेन्ट के छ त यिनीहरूमा भनेर हेरौँ। यो त गइसक्यो, आउट भइसक्यो। अब निजामती यसलाई हामीले आउट गरिसक्यौँ होइन। यसलाई आउट गरिसकेपछि अब हामीले आउट गर्न बाँकी रहेको चाहिँ एउटा हो। अब एउटालाई चाहिँ के आउट गर्ने कि सही कुन हो पत्ता लगाउनु पर्यो। यो निजामती स्याम छ, सेवाको पदमा नियुक्तिका लागि उपयुक्त हुनेछ भनेको छ हाम्रो। ए यहाँ अगाडि नै छ होइन, निजामती त यसो र नि चाहिँ के हुनुपर्छ, ह्रस्व हुनुपर्छ। यसमा त दीर्घ आइदियो यहाँ, भनेपछि यो पनि हामीले के गर्यौँ त, आउट गर्यौँ। अब हाम्रो राइट एन्सरको रूपमा के रह्यो त, बी रहेको छ। दिएको अनुच्छेदमा कतिवटा शब्दहरू अशुद्ध लेखिएका छन् भनेको छ। राष्ट्रिय ठिक छ, सुरक्षा परिषद आफ्नो वार्षिक परिषदले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश मोटो स नै हुन्छ, गर्नेछ र आएको छ, त्यो हुनाले यहाँ पूर्ण विराम हुनु परेन। त्यस्तो प्रतिवेदन राष्ट्रपतिले प्रधानमन्त्रीको यसरी नै लाग्छ, राष्ट्रपतिको चाहिँ अगाडिबाटै आएको हुन्छ है, ह्रस्व नै हुन्छ, यो दीर्घ नै हुन्छ। मार्फत सङ्घीय घी चाहिँ दीर्घ नै हुन्छ हैन। संसद समस्या पेश मोटो स नै हुन्छ, अहिलेसम्म एउटा पनि रङ भेटिएको छैन। गर्न लगाउनेछ, नेछ भनेपछि यसमा चाहिँ लगाउनेछ भन्दा चाहिँ एकै ठाउँ हुनुपर्ने हो है, लगाउनेछ, लगाउनेछ। ऊ त्यहाँ छ भनेको भयो, यो त्यहाँ र छ छुट्टै कुरा हो। यसले चाहिँ भर्बको जस्तो मेन भर्बको रूपमा काम गरेको हुन्छ। He is there भन्छ इङ्ग्लिसमा भन्छौँ होइन, he is there भन्यौँ भने हामीले त्यो इज भनेको चाहिँ मेन भर्बको अवस्थामा आएको हुनाले त्यो यो छ चाहिँ छुट्टै रूपमा आउने हो। तर यसमा चाहिँ लगाउने छ भनेको चाहिँ यो चाहिँ एउटै हो कि है, पेश गर्न लगाउने छ। सो यहाँ चाहिँ के हुनुपर्ने, लगाउने छ एउटै हुनुपर्ने हो, यहाँ डिफ्रेन्स छ। सो यो एउटा मात्रै रङ भेटिएको छ जुन अप्सन एमा हामीले हेर्छौँ है त। अप्सन ए राइट एन्सर भयो क्वेसन नम्बर 37 को। नेक्स्टमा हेर्छौँ रिएरेन्ज the sentence भनेको छ, एरेन्ज गर्ने, रिएरेन्ज भनेको फेरि एरेन्ज गर्नु पर्यो, मिलाउनु पर्यो भनेको छ है, एरेन्ज गर्नु पर्यो है, फेरि मिलाउनुहोस्, यसलाई मिलाएर एउटा बनाउनुहोस्, कसरी हुन्छ भनेर तपाईँले 11 क्लासमा सायद इङ्ग्लिसमा पढ्नु भएको थियो होला होइन। जस्तो इज, त्यसपछि ही, अनि जस्तो now HAPPY यस्तो छ भनेपछि अब यसलाई रिएरेन्ज गर्नुपर्ने भन्ने कुरा त तपाईँले पढ्नु भएको थियो। जस्तो यसमा के के बनाउन सक्छौँ, क्वेसन मार्क अन्तिममा भएको हुनाले हेल्पिङ भर्बलाई हामीले के गर्छौँ त अगाडि ल्याउँछौँ होइन, is he, त्यसपछि ह्याप्पी लेख्नु पर्यो। नाउ के हो अहिले खुसी छ त भनेर सोधे जसरी यसरी मिलाइयो क्या, यसलाई यसरी पढिन्थ्यो पहिला क्लासमा पढ्दा होइन, कलेज पढ्दा भनेपछि अब लोकसेवामा चाहिँ जसरी पनि सोधिदिन सक्यो। अब यसमा के भनेको छ, डिस्पाइट फेसिङ मेनी च्यालेन्जेस भनेको छ होइन, धेरै के भन्यो त च्यालेन्जहरू के समस्या, च्यालेन्ज, म धेरै च्यालेन्ज फेस गरिरहेको छु भन्छ नि, धेरै च्यालेन्जहरू फेस गरेका बावजुद, डिस्पाइट भनेको बावजुद भन्छ नि, बावजुद एन्ड एचिभ ग्रेट सक्सेस भनेको दोस्रोमा सी प्रिजर्भ भन्यो होइन, अनि उनी दृढ रहनु, प्रिजर्भ भनेको चाहिँ पर्जर्भ भन्छ, यो चाहिँ तपाईँको दृढ रहेको भनेको हो। इन हर करियर भनेको छ। यो डिस्पाइट यस्तोमा डिस्पाइट नैबाट सुरु हुन्छ, डिस्पाइट फेसिङ मेनी च्यालेन्जेस भनेको छ भनेपछि ए पहिला आउनु पर्यो। धेरै च्यालेन्जेसहरू फेस गरे तापनि उनी दृढ रहिन् भनेको छ, त्यसको मतलब despite facing many challenges she preserve, त्यसपछि हाम्रो सी हुनु पर्यो, त्यस पछाडि एसी हुनु पर्यो है, एसी धेरै च्यालेन्जको बावजुद पनि उनी दृढ रहिन्, केमा रहिन् त भन्दा उनको करियरमा चाहिँ दृढ रहिन् भनेपछि हाम्रो के हुनु पर्यो, डी हुनु पर्यो होइन, इन हर करियर। एन्ड त्यसपछि एचिभ प्राप्त गरिन् ग्रेट सक्सेस, लास्टमा चाहिँ उनले के गरिन् त ठुलो सफलता हासिल गरिन्। धेरै समस्याहरू फेस गरे तापनि, गरेको भएको बावजुद पनि उनी आफ्नो लक्ष्यमा दृढ रहिन् र ठुलो सफलता हात पारिन्, हासिल गरिन्। अप्सन के हुने भयो त लास्टमा हाम्रो बी हुनु पर्यो, जुन अप्सन बीमै रहेको छ। The book was so interesting that I couldn't blank it down भनेको छ। किताब धेरै इन्ट्रेस्टिङ थियो, यहाँ दिएको मध्ये पुट, लेस, सेट, मेक मध्ये एउटा हामीले चुज गर्नुपर्ने छ। यिनीहरूको अर्थ चाहिँ के हुने भयो त हामीले राख्न सकिएन, डाउन तल होइन, मैले पढिरहेको थिएँ त्यो किताबलाई छोड्नै सकिनँ, त्यस्तो इन्ट्रेस्टिङ थियो भन्न खोजेको छ। भनेपछि यसमा चाहिँ पुट नै हुन्छ, अप्सन ए है त, पुट it down. त्यसपछि hardly had we enter the hall blank the show began भनेको छ हैन। धौ धौ हामी हलमा पुगेको थियौँ जब, त्यसपछि के भयो त चाहिँ सो चाहिँ सुरु भयो, अर्थात् मुभी स्टार्ट हुँदै हुने बेलामा चाहिँ हामी बल्ल बल्ल हलमा पुग्यौँ भनेर भनेको छ। भनेपछि यस्तो हार्डली ह्याड भनेपछि यस्तो हार्डलीसँग जहिले पनि के लाग्छ, वेन वा then वा वाइल या एज। यो भिफो भएको अवस्थामा वाइल हैन, वेन र वाइलको युज पनि तपाईँले 12 मा पढ्नुपर्ने हुन्छ है, पढ्नुपर्ने हुन्छ, सबैले पढ्नुपर्ने हुन्छ, एनी फ्याकल्टी जुनसुकैले पनि युज गर्नुभयो कि भएन। र भी टूमा चाहिँ प्राय के लागेको हुन्छ त, वेन लागेको हुन्छ। यहाँ पनि बिगेन भनेको छ अर्थात् इन्टर भनेको छ, वा तपाईँले हार्डलीबाट बुझ्न सक्नुहुन्छ। मेनली हार्डलीले वेन नै दिन्छ। अप्सन ए राइट एन्सर हुने भयो है त। यसपछि हामी नेक्स्टमा जान्छौँ 41 मा प्रश्नवाचक चिन्हको स्थानमा उपयुक्त विकल्प हामीले छनौट गर्नुपर्ने छ है त। अब 850 भन्यो, यसको चाहिँ के दिएको छ 863 दियो र 430 को कति होला भनेर हामीलाई सोधेको छ। अब 850बाट 863 कतिको डिफ्रेन्स छ, कतिले बढेको छ भनेर हेर्ने हो भने हामीले कतिले बढेको छ साथीहरू, यहाँ हाम्रो बढेको छ कतिले भन्दा 13ले बढेको छ हैन, 13ले बढेको। अब यसमा 13ले बढेको छ त 443 छ, यहाँ छैन। अब छैन भनेपछि त्यसरी त गएन, तर यहाँ 13ले बढेको छ। यो 13 कसरी हो भन्दा यो सम अफ डिजिट भएको छ है, सम अफ डिजिट्स, अर्थात् यो 8 प्लस 5 प्लस 0 गर्नुभयो भने 13 आउँछ, त्यही 13 यसमा जोडेको छ। यो बुझ्नुभयो कि भएन? यहाँ 8 छ, 5 छ र 0 छ, यो जोड्दा 13 हुन्छ, त्यही 13 योसँग जोड्नुभयो भने 863 हुन्छ। भनेपछि यहाँ सम अफ डिजिट कति छ, 4 प्लस 3 प्लस 0 is equal to कति हुने भयो, 7 हुने भयो। भनेपछि 430मा 7 जोड्नु 437, जुन अप्सन एमा रहेको छ। In the following question choose dash set of number from the alternative set भनेको छ हैन, सिमिलर हुन्छ भनेको छ। यो दिएकोसँग सिमिलर हुने सेट चाहिँ हामीले छनौट गर्नुपर्ने छ। अब यसमा कसरी गएको छ हामीले पहिला त्यो लजिक पत्ता लगाउनु पर्यो। यहाँ 7 छ, 13 छ एन्ड then 21 छ। यसमा कतिले जोड्यो, प्लस 6 जोड्यो हैन, 7 दुना 14 हुन्थ्यो, एक कम जोड्यो हैन, 23 21 भनेपछि 8ले जोड्यो, प्लस 6 प्लस 8 गरेको छ। त्यसरी नै जाउँ, प्लस 6 गरेको छ, प्लस 8 गर्यो त 7 गर्यो, यो मिलेन। यसमा जाउँछौँ हामी, यसरी भएको चाहिँ कुन छ, यो 17 18 19 20 21 22, यो पनि भएन, यो पनि भएन, यो चाहिँ हुन्छ है प्लस 6 प्लस 8, अप्सन डी। अब हामी जान्छौँ नेक्स्टमा, समूहमा नमिल्ने सङ्ख्या कुन हो भनेको छ। अब यसमा कसरी लजिक गइरहेछ त्यो चाहिँ पत्ता लगाउनु पर्यो। 38 61 यसरी दिएको हो कि केहीले क्रमशः बढ्दै गएको छ कि बढ्दै त गएको छैन होइन, क्रमशः यसमा 3000 8000 फेरि 5000 4000 1000 हुँदै गएको छ भनेपछि बढेको छैन। तर यहाँ के गर्न सकिन्छ, यो अघि मैले सम अफ डिजिट भने जस्तै 6 र 3 जोड्नुहोस् 9 हुन्छ, यो बचेको 8 र 1 जोड्नुहोस् 9 हुन्छ है, दुईटा दुईटा जोड्दा 8 हुँदो रहेछ। त्यस्तै यो र यो जोड्दा पनि कति हुन्छ, 9 हुन्छ, यो र यो जोड्दा पनि 9 हुन्छ। यसमा हेर्छौँ 9 हुन्छ, यो दुईटा जोड्दा पनि 9, यो र यो 9, यो र यो 9, 1 र 8 9, 4 यो पनि 9 हैन। अब 3 र 4 7 हुन्छ, 6 र 5 कति हुने भयो त 11 भयो भनेपछि यो चाहिँ डिफ्रेन्टमा आयो 36 45 होला चाहिँ हाम्रो डिफ्रेन्ट रहेछ हैन, जुन अप्सन बीमा देखिन्छ। प्रश्नवाचक चिन्हको स्थानमा कुन हुन्छ भनेको छ, 56 72 90 110 132 हुँदै गएको छ। 56 भनेको कसरी लेख्न सकिन्छ, 7 को स्क्वायर प्लस 7 गर्नुहोस्, अर्थात् 7 इन्टु 8 गर्नुहोस् है। त्यसपछि फेरि 72 भनेको 8 को स्क्वायर प्लस 8 पनि हो, अर्थात् यसलाई कसरी पनि भन्न सक्यो, 8 इन्टु 1 ठुलो 9 है, 8 इन्टु 9, त्यसपछि यो 9 इन्टु 10 स्क्वायर प्लस त्यही एनको स्क्वायर प्लस एन भन्नु र यो भन्नु कुरो त एउटै हो है। फेरि जसरी हेर्न पनि सकियो र यहाँ मैले बनाउने बेला चाहिँ स्क्वायर प्लस 9 कै तरिकाले गरेको थिएँ है त। त्यसपछि अब 110 भनेको कति हो त, 10 इन्टु 11, अब 11 इन्टु 12 दिएको छ कि नै, त्यो दिएको छ भनेपछि अब 12 इन्टु 13 हुने भयो, अर्थात् 12 को स्क्वायर हैन, 12 को स्क्वायर प्लस 12 भन्नुको मतलब 144 54 55 56 156 56 है, 156 हाम्रो राइट एन्सर हुने भयो, बुझिहाल्नु भयो। अब यहाँ यो 11 को स्क्वायर प्लस 11 भएपछि हैन, अब 12 को स्क्वायर प्लस 12 हुनु पर्यो, 144 12 को स्क्वायर प्लस 12 जोड्नु पर्यो हैन, गर्दा कति भयो त 156 भयो, जुन अप्सन सीमा रहेको थियो हैन त।
नेक्स्टमा सजिलो क्वेसन थियो, तर धेरै साथीहरू फेल हुनु भएको छ है, योमा धेरै गाह्रो भन्नुभयो यो सेट, तर गाह्रो होइन, यतिको त सोध्छ है साथीहरू। नेक्स्टमा जान्छौँ, प्रश्नवाचक चिन्हको स्थानमा कुन अक्षर हुन्छ भनेको छ। यो मिलाउनुहुन्छ, यो चाहिँ अलि कडै हो है त। अब यहाँ कसरी गएको छ भन्दा यो चाहिँ हेर्नुभयो भने एउटा इङ्ग्लिसको वर्ड छ, कस्तो छ भन्दा COME भन्ने एउटा कोड छ हैन, यो COME हैन, कम भनेको आउनु, यो चाहिँ के हो त V1 हो। अब यसलाई तपाईले V2 गराउनुहोस्, V2 गराउँदा के हुन्छ CAME, V1 पनि बनाउन सक्नु पर्यो, V2 पनि गराउन सक्नु पर्यो, CAME हैन, त्यसरी भएको। अब यसमा चाहिँ के बन्छ होला, यिनीहरूमा चारवटा मात्रै युज गर्नु पर्यो, पाँचौँ त V2 गराउनको लागि चाहियो। KNOW no भनेको थाहा पाउनु हैन, फेरि NO no भन्ने होइन, KNOW no थाहा पाउनु। अब यसको V2 के हुन्छ त्यो पनि थाहा पाउनु पर्यो, फेरि KNEW new हुन्छ, न्यू भनेको चाहिँ थाहा पाउनु है, कनु भन्छ है के अरे कनो, त्यस्तै भन्दा सुन्थे साथीहरूले हैन, नो भयो हैन, नोको न्यू भयो। त्यसपछि नेक्स्टमा जान्छौँ है त। अब यहाँ के भन्छ होला, एउटा त V1 त हाम्रो बनिहाल्छ हैन, V1 SEND send, message send गर्नु अर्थात् पठाउनु हैन। यसको चाहिँ हाम्रो V2 गराउनु पर्दा SENT sent चाहियो, T चाहियो हामीलाई यहाँ, जुन अप्सन एमा रहेको छ। अब V1 V2 पनि थाहा पाउनु पर्यो। अब तपाईँहरू त बागमती मात्र सोधिहाल्छ, त्यो हुनाले इङ्ग्लिस पनि थाहा पाउनु पर्यो। अब तीनवटा क्वेसन भनेको त थोरै होइन नि त हैन, 3 नेपाली 3 6वटा भइहाले, लगभग आइक्यू जति त भइहाले, भनेपछि यो पनि महत्त्वपूर्ण छ। नेक्स्टमा जान्छौँ, 36 हो कि कति, 46। अब यसमा कसरी बनेको छ भन्दा हाम्रो यहाँ माथि चाहिँ प्रश्नवाचक चिन्ह दिएको छ, यो तलको दुईवटामा भएको साझा हटाएर बाँकी चाहिँ माथिल्लोमा राखेको छ। यसको जस्ट मुनिका एउटा यो हो, एउटा यो हो, यी दुईटाको साझा हटाएर चाहिँ यहाँ राखेको छ। म एउटा चाहिँ उदाहरणको रूपमा तपाईँलाई यहाँ देखाउँछु, त्यसपछि हामी डाइरेक्ट हेरौँला है त। अब यसमा र यसमा साझा के छ, यी दुईवटामा एउटा यो लाइन साझा छ, यो लाइन साझा छ, यो साझा हटाउनु पर्यो, माथि आउनु भएन है। त्यसपछि अर्को साझा केही देखिन्छ यहाँ, अर्को देखिँदैन, यो तेर्सो लाइन यसमा छैन, त्यो हुनाले यहाँ आएको छ हैन। अर्को साझा केही छैन, साझा हटाएर अरू सबै राख्नु पर्यो। जस्तो यो माथिको लाइन भयो, योमा छ योमा छैन, त्यो हुनाले यो लाइन भयो, योमा छ योमा छैन, त्यो हुनाले हैन। त्यसपछि यो लाइन जुन छ हैन, यो लाइन पनि माथि आउने भयो किनकि यसमा छैन हैन। साझा बाहेक अरूलाई राख्नु पर्यो। अरू सबैमा तपाईँले हेर्नुभयो भने यो चाहिँ यी दुईटाबाट बनेको छ, यो चाहिँ यी दुईटाबाट बनेको छ, त्यस्तै यो यी दुईटाबाट, यो यी दुईवटाबाट भनेपछि यो चाहिँ जस्ट मुनिका दुईवटाबाट बन्नु पर्यो। अर्थात् हाम्रो प्रश्नवाचक चिन्हको ठाउँमा यसको र यसको साझा बाहेक अरू चाहिँ हुनु पर्यो। अब एउटा यसरी जानु पर्यो हाम्रो, किनकि यो साझा छैन। त्यसपछि यता पनि जानु पर्यो, यसमा पनि साझा छैन। त्यसपछि यो चाहिँ साझा छ, यो साझा छ, यो आउनु भएन, यो आएको हाम्रो के भयो त, हुने भएन। यी दुईवटा मध्ये जुन पनि हुन सक्छ हैन। त्यसपछि अर्को, अब यसमा यसरी काटेको छ, यहाँ र यहाँसम्म काटेको छ हैन। यसको त एउटामा छ, त्यो आउन सम्भव छ, तर यहाँबाट पनि काटिदियो, यहाँबाट पनि काटेको छ यसमा, यो त यसमा छैन, यी दुईवटैमा छैन भनेपछि त त्यो त हुने कुरो भएन, भनेपछि यो पनि आउट भयो। अप्सन ए राइट एन्सर हुने भयो। यो लाइन चाहिँ यहाँ माथि गयो किनकि यसमा छैन, त्यसपछि यो लाइन चाहिँ यसको भयो हैन, यो बुझिहाल्नुहुन्छ। अप्सन ए राइट एन्सरको रूपमा रहेको छ। नेक्स्टमा हेर्छौँ, एउटा नियम छ, त्यो नियमलाई फलो गरेको चाहिँ अप्सन चुज गर्नुपर्ने छ। अब प्रत्येक प्रश्नमा भन्यो दिएको नियमलाई अनुसरण गरेको छनौट गर्नुहोस् भनेको छ, यो क्वेसनको कुरा गरिएको हो। अब यो याक्ष चित्रको चाहिँ के हुनु पर्यो त, वक्र रेखाहरू सिधा हुनु पर्यो र सिधा रेखाहरू वक्र रेखामा परिणत हुनु पर्यो। अब यो यहाँ तपाईँले हेर्नुभयो भने यस्तो गोलो छ हैन, यो गोलोमा चाहिँ के भएको छ भन्दा तपाईँको वक्र सिधा रेखा भएको छ। यो गोलो जुन माथिको यस्तो चाहिँ यसो सिधा गयो, त्यसपछि यहाँसम्मको यता सिधा आयो, त्यसपछि यहाँसम्मको यता सिधा आयो र यहाँबाट यहाँसम्मको यता सिधा गयो। यसरी जाँदा हाम्रो यो बन्न पुगेको छ।
ओके, यो पहिलो चाहिँ मिल्यो। अब यो सिधा रेखा वक्र हुनु पर्यो, यो दुईवटा सिधा रेखाहरू चाहिँ के हुनु पर्यो त, यसरी वक्र भएर बिचमा गोलो भएको छ। यो नै हाम्रो राइट एन्सर छ। यो सिधा सिधा योमा सिधै छ, यो हुने भएन। यो दुईवटा रेखा यहाँ तीनवटा आउने भएन, यो त छेउटुप्पै मिल्दैन हैन। भनेपछि अब हाम्रो राइट एन्सरको रूपमा अप्सन ए नै रहेछ। नेक्स्टमा हेर्ने हो भने अब चाहिँ डट सिचुएसन हामीले पत्ता लगाउनु पर्ने छ। यसमा जसरी डट राखिएको छ त्यसरी नै यसमा पनि राख्न सक्नु पर्यो। एउटा चाहिँ राखिदिएको छ, अब एउटा थप्न मात्रै सक्नु पर्यो हामीले भनेको छ। एउटा तिनवटैको कति, 1 2 3 चारवटाको बिचमा छ। एउटा यो राखिदिएको छ, यो ठुलोमा राखिदियो, यसमा ठुलोमा हो त होइन, यो ठुलो त यो चित्र हो भनेपछि ठुलोमा यहाँ छैन भनेपछि यो अप्सन ए नै मिल्दैन। यसले राखेकै डट गलत छ, हामीले राख्ने त छुट्टै कुरा आउँदैछ। त्यसपछि यसको डट यहाँ राखेको छ, यो हुन सक्छ किनकि एउटा मिडियल साइजकोमा चाहिँ तिनवटा मध्ये तिनवटा सानो खालको छ, एउटा ठुलो खालको वृत्त छ, सानो खालकैमा राखेको छ र त्रिभुजमा राखेको छ, ठिक छ। तर हामीले एउटा बिचमा राख्नु पनि पर्नेछ, बिचमा पनि राख्नु पर्नेछ। त्यो हुनाले बिच सबैको बिचमा राख्न यहाँ हो भनेपछि यसभित्र त पर्दैन, यो पनि आउट हुन्छ। यसले एउटा राखिदिएको चाहिँ राखिदिएकै मिलेको छैन यसमा हैन, यो त सम्भवै छैन, यो पनि आउट छ। किनकि अब एउटा राखिदिएको कि यो राखिदिनु पर्ने हो कि यो मध्ये एउटा हो, यो राख्नको लागि यो त्रिभुजलाई छोएकै छैन हैन, यसमा पनि त्रिभुजै छ, त्रिभुजलाई छोएको छैन भनेपछि डाइरेक्ट हाम्रो डी हुन्छ भन्ने हामीले पत्ता लगाउँछौँ। अब एउटा राखिदिएको यो चित्र चाहिँ यहाँ राखिदिएको छ, हामीले बिचमा राख्नको लागि यहाँ अब यो सानो भएर अलि ठ्याक्कै त्यहीँ चाहिँ मिल्दैन होला, राख्ने चाहिँ यतैतिर हो है त, त्यसैमा त्यो बिचमा सबैको साझा हुने गरी एउटा वृत्त बाहेक। अब यहाँ बन्यो हैन, ऱ्याङ्किङ अर्डरबाट सोधेको छ, कुनै लहरमा एक्स अगाडिबाट 20औं छ भनेको छ, यस्तो एउटा लाइन छ, एक्स अगाडिबाट कतिौँ स्थानमा छ त अलि ठुलै गराउँ है त, अलि ठुलै गराउने हो भने हामीले यहीँबाट गराउँ। यस्तो लाइनमा के छ त भन्दा एक्स अगाडिबाट 20औं स्थानमा छ, एक्स अगाडिबाट 20औं स्थानमा के छ त एक्स छ, एक्स अगाडिबाट 20औं स्थानमा छ, वाइ पछाडिबाट 41औं स्थानमा छ भनेको छ, वाइ पछाडिबाट 41औं स्थानमा रहेको छ भनेको छ है, 41। त्यसपछि जबकि एक्स र वाइ को ठिक बिचमा जेड छ, यो एक्स यो वाइ को ठिक बिचैमा चाहिँ कुन रहेछ त, ठिक बिचमा जेड रहेछ है, ठिक बिचमा चाहिँ हाम्रो जेड रहेको छ, ठिक बिचमा जेड रहेको छ तथा एक्स र जेड को बिचमा डब्लु छ, एक्स र जेड, यो एक्स यो जेड को बिचमा यो एक्स र जेड को बिचमा कुन छ त, ठिक बिचमा यो चाहिँ फेरि कुन छ त, डब्लु छ। अनि के पनि भनेको छ, यदि वाइ भन्दा अगाडि लहरमा एक्स छ, यो वाइ भन्दा अगाडि एक्स छ हैन, ठिक छ। भनेपछि यहाँ जम्मा चाहिँ कति हुन् त 100 जना हुन् भनेपछि जेड र डब्लु को बिचमा कति छन् भन्यो, जेड र डब्लु भनेको चाहिँ यहाँ चाहिँ कति छन् भनेर सोध्यो है, यहाँ चाहिँ कति छन्। अब यताबाट 41 जना भए, 20 जना, 61 जना त आइसके। अब यहाँ बिचमा भएका कति रहेछन् त 39 जना रहेछन् भन्ने पत्ता लाग्यो। अब यो 61 घटाएको 100बाट है 39। अब 39 चाहिँ को ठ्याक्क बिचमा भएको, यो जेड चाहिँ ठ्याक्क बिचमा थियो भनेपछि अब यो 39, अब यो ठ्याक्क बिचमा पर्नुको लागि कति यता आउनु पर्यो, कति यता आउनु पर्यो त भन्दा ठ्याक्कै 18 ले भएन, 19 दुना 38 भनेपछि यहाँ 19 जना रहेछन्, यहाँ 19 जना रहेछन्, 38 भए, यो जेड आफै गरेर 39 भए, भनेपछि यहाँ 19 जना र यो टोटलमा 19 जना है साथीहरू। यहाँ चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँको यसमा चाहिँ कतिजना त, यति टोटलमा चाहिँ कति त, यता 19 र यो टोटलमा चाहिँ कति त फेरि तपाईँको यो टोटलमा पनि 19 जना रहेछन्। हामीलाई सोधेको चाहिँ फेरि के छ त साथीहरू भन्दा हामीलाई सोधेको चाहिँ अर्कै सोधेको छ, अर्कै सोधेको मतलब यो भित्रको मात्रै सोधेको छ, यो होलको होइन कि यति मात्रै सोधेको छ। र यो जेड चाहिँ ठ्याक्क बिच, डब्लु चाहिँ ठ्याक्क बिचमा परेको हुनाले अब यो 19 जनामा ठ्याक्क बिचमा पार्नको लागि यहाँ 9 जना हुने भए, यता 9 जना हुने भए, यो 18 भए, यो आफै डब्लु एउटा गरेर 19 जना, 18 प्लस 1 19 भए भनेपछि त्यहाँ बिचमा चाहिँ कति रहेछ त तपाईँको राइट एन्सरको रूपमा हाम्रो कति हुने भयो, 9 जना भए हैन। सो हाम्रो राइट एन्सर अप्सन बी भयो है त। अब यहाँ भनेको छ क्वेसन नम्बर 50 मा हेर्छौँ। Out of 100 teacher of school one teacher retires भनेको छ। ए 100 नै 10 भनेको छ है। एउटा स्कुलका 10 जना टिचरहरूमध्ये चाहिँ तपाईँको एकजना चाहिँ रिटायर हुन्छ र उसको ठाउँमा अर्को 25 वर्षको टिचर जोइन गर्छ र परिणामस्वरूप एभरेज टिचरहरूको एभरेज एज चाहिँ 3 वर्षले घट्छ भनेर भनेको छ भने त्यो नयाँ रिटायर भएको टिचरको चाहिँ उमेर सोधेको रहेछ है, रिटायर टिचरको उमेर सोधेको छ। यहाँ 10 जना थिए भनेपछि एउटा 25 वर्षको आएको छ, तर पनि कतिले घटेको छ, 3ले घटेको छ। अब पहिला सुरुमा त्यो आएको मान्छेको 25 चाहिँ के हुने भयो त, 25 चाहिँ उसको ठाउँमा दिने भयो। त्यो रिटायर भएकाको ठाउँमा चाहिँ यो नयाँ आएकोले 25 चाहिँ त्यसलाई कभर गर्नको लागि 25 दियो र पनि त्यो चाहिँ के भयो त, पुरा भएन, अझ प्रत्येकको 3ले चाहिँ अझै घट्यो भनेपछि यहाँ एकजना गएर आएका चाहिँ 10जना, अर्को आएपछि 10जना बचेका थिए र प्रत्येकको 3 3ले घट्यो भनेपछि इन्टु 3ले घट्यो, अर्थात् 30 वर्ष चाहिँ अझ बढी नै रहेछ। 25 प्लस 30 गर्दा कति भयो हाम्रो 55। यो बुझ्नुभयो कि भएन साथीहरू? पहिला सुरुमा एउटा चाहिँ गयो, एउटा गइसके पछाडि के भयो त यहाँ भन्दा तपाईँको अर्को कम उमेरको आएको रहेछ, त्यही भएर घट्यो, नत्र त घट्ने थिएन नि त हैन। पहिला जानेको भन्दा आउने कम उमेरको भएको हुनाले घटेको र प्रत्येकको कतिले घटेको छ त भन्दा 3ले घटेको छ भनेपछि यहाँ कतिजना हुन् त, त्यो आइसकेपछि पनि कतिजना हुन्, एउटा गयो तर आइसकेपछि पनि 10 जना हुनु भनेको प्रत्येकको 10ले घटेको हो नि त, त्यो हुनाले एभरेज भयो भनेपछि 30 घट्यो, 30 घट्यो। तर यहाँ 30 त अब हुने भएन किनकि 25 त एउटा आएको छ र 25 आएको कभर गर्दा पनि घटेको हो भनेपछि 25 एड गरेर 55 भएको है। सो हाम्रो option right answer option D भयो। ओके साथीहरू, कुनै डाउट भयो कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। See you again with next video. Bye bye.